टेबलको टपमा आर्सनलले पोइन्ट ग्याप बढायो। यसपालिको आर्सनल लिगमा त्यत्तिकै आएको छैन। हङ्गर बोकेर प्यासनको साथमा लिग जित्नै पर्छ भन्ने भावनाले प्रत्येक खेलमा मैदान उत्रिएको देखिन्छ। एस्टन भिल्लासँग 2-1ले हारेको बदला 4-1ले फर्कायो। त्यसपछि 20औं राउन्डको खेलमा सुरुमै गोल कन्सिड गरे पनि बोर्नमथलाई 3-2ले पराजित गर्न सफल भयो। अनि दोस्रोमा रहेको भिल्लासँग 6 पोइन्ट र एक खेल कम खेली तेस्रोमा रहेको सिटीसँग 7 पोइन्टले पोइन्ट ग्याप पनि बढायो। खेलको 10औं मिनटमा बोर्नमथबाट एभानिल्सनले गोल गरेर बोर्नमथलाई अग्रता दिलाए, तर लगत्तै 16औं मिनटमा ग्याब्रियलले आर्सनललाई खेलमा फर्काए। अनि सेकेन्ड हाफको खेलमा पालो आयो डेक्लान राइसको। उनले 54औं मिनटमा मार्टिन ओडेगार्डको असिस्टमा र 71औं मिनटमा बुकायो साकाको असिस्टमा खेल आर्सनलको पक्षमा 3-1 बनाए। अनि 76औं मिनटमा इली जुनियर क्रुपीले लुइस कुकको असिस्टमा खेल 3-2 बनाए। डेक्लान राइसले प्रिमियर लिगको 296औं खेलमा पहिलो पटक एउटै खेलमा दुई गोल गर्न सफल भएका छन्। आर्सनलको लागि भने अल कम्पिटिसनमा उनले एकै खेलमा दुई गोल गरेको यो दोस्रो पटक रहेको छ, किनकि यसअघि उनले रियल मड्रिड विरुद्ध च्याम्पियन्स लिगमा दुईवटा वर्ल्ड क्लास फ्रीकिक गरेका थिए। यता बोर्नमथ विरुद्ध भने उनले 12वटा प्रिमियर लिग खेलमा पाँचवटा गोल गर्न सफल भएका छन्। यो गोल संख्या डेक्लान राइसले अरू टिम विरुद्ध गरेको गोलको संख्याभन्दा डबल भन्दा पनि बढी रहेको छ।